नमस्ते, झोरले जेदु सेमिङ एपाउ मेरो युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा आज म तपाईहरूलाई खैजडी बजाउने तरिका लिएर आएको छु। खैजडी कसरी बजाइन्छ म तपाईहरूलाई सुरुदेखि अन्तिमसम्म सबै कुरा सिकाउने छु र त्योभन्दा अगाडि खैजडीको बारेमा छोटो जानकारी दिन गइरहेको छु। खैजडीको नामकरण कसरी रहन गयो भन्दाखेरि यो खैजडीको घेरा चाहिँ प्रायःजसो पहिला पहिला खबारी भन्ने काठबाट बनाएको हुन्थ्यो र त्यही प्रायःजसो त्यही काठबाट बनाउने भएको कारणले खबारी खबारी भन्दै जाँदाखेरि यो अपभ्रंश भएर कालान्तरमा यो खैजडी रहन गयो भन्ने कुरा संस्कृतिविदहरू र खोज अनुसन्धानकर्ताहरू र पुराना बुढाहरूले भन्दै आउनुभएको छ। र यो घेरा आजकल चाहिँ कटहर, खबारी त खबारी भइहाल्यो, खबारी, कटहर, चाँप अनि सिसौ, त्यसपछि साज, चाँप आदिबाट खिर्रोबाट पनि बनाइन्छ। र खैजडीको यो भाग चाहिँ, खैजडीको यो भागलाई किली भन्छौँ हामी, खैजडीको किली यो प्रायःजसो बाँसको काठबाट बनाइन्छ र यो चाहिँ छाला हो, खैजडीको छाला। यो प्रायःजसो गोरोग भन्ने जीवको छालाबाट बनाइन्छ र ठाउँ अनुसार चाहिँ यो बाख्राको छालाले पनि मढेर बनाएको हुन्छ। बाख्राको छाला र गोरुको छालामा छोटो एउटा थोरै त्यसको फरक म बताउन गइरहेको छु। खैजडीको यो गोरुको छाला चाहिँ घाम लाग्दै गएपछि अथवा आगोमा सेकाएपछि चाहिँ यो तन्किँदै जान्छ र बाख्राको छाला चाहिँ पानी हालिसकेपछि मात्रै, बजाउनुभन्दा अगाडिपट्टि पनि पानी हाल्ने, यता पछाडि पनि पानी हालेर 1-1.5 घन्टा भिजाएर राख्नुपर्ने हुन्छ र त्यो भिजाएपछि त्यो तन्किँदै जान्छ र त्यसको आवाज राम्रो आउँछ। र खैजडीको यो गोरुको छालाबाट बनेको खैजडीहरू चाहिँ बेलुका शीत पर्दै गएपछि अथवा घाम डुब्दै गएपछि, चिसो हावा चलेपछि अथवा सिमसिम पानी पर्दा यिनीहरूको आवाज चाहिँ मधुरो हुँदै जान्छ, आवाज निस्किँदैन। र बाख्राको छालाबाट बनाएको खैजडीहरू चाहिँ जति पानी परे पनि, जति शीत झरे पनि, जस्तोसुकै रातमा पनि त्यो एकनासले बजेको हुन्छ, ताकि त्यसलाई बेला बेलामा पानी छम्किराख्नुपर्छ। त्यसको विशेषता चाहिँ त्यो छ, त्यो राम्रो। र ठुलो ठुलो मासमा, ठुलो मेलाहरूमा बजाउनु पर्दा चाहिँ यो खैजडीको, यो गोरखको छालाबाट बनेको खैजडीहरूको आवाज अलिक कम सुनिन्छ र बाख्राको छालाबाट बनाएको खैजडीहरूको चाहिँ अलि ठुलो आवाज सुनिन्छ अथवा राम्रो आवाज सुनिन्छ भनौँ। र यति भनिसकेपछि म तपाईहरूलाई खैजडी कसरी समाउने भन्ने तरिका सिकाउन गइरहेको छु। खैजडी यसरी काखमा लिएर बजाउँदाखेरि हामीले यो हात चाहिँ तलपट्टि घेरामा पार्ने र यो बुढी औँलाले चाहिँ भित्रपट्टि पारेर यसरी च्याप्नु पर्दछ। र यसरी च्यापेर काखमा लिएर यसरी बजाउनु पर्छ। र जब गीत मच्चिँदै गयो अथवा बिसाउने बेला भयो, हामी यसरी माथि माथि उठाउँदै लान्छौँ खैजडी। त्यो बेलामा चाहिँ फेरि यो चारवटा औँला भित्र हाल्ने र बुढी औँलाले चाहिँ पछाडि यसरी च्याप्ने र यसरी उठाउँदै लगेर यसरी बजाउने। यसो गर्दाखेरि हामीलाई सहज हुन्छ। र यति भनिसकेपछि म तपाईहरूलाई खैजडीको पहिलो बोल सिकाउन गइरहेको छु। त्यो चाहिँ धिन। एउटा मात्रै खैजडी बजाउँदा धिन र धेरै खैजडी बजाउँदाखेरि सँगै साथीभाइहरूसँग सँगै बसेर बजाउँदाखेरि चाहिँ त्यसलाई हामीले चाहिँ घुरुङ भन्छौँ है। ल घुरुङ घुरुङ गरौँ भन्छौँ, ल घुरुङ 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 यस्तो भन्छौँ। र दर्शक श्रोता महानुभावहरू, भर्खर खैजडी बजाउँदा अथवा खैजडी बजाउन नजान्दाखेरि हामीले हानेको तरिका नमिल्दाखेरि खैजरीको आवाज निस्किँदैन। प्रायःजसोले यसरी बजाएको हुन्छ। अब अरूले जस्तै हान्दा पनि किन आवाज आएन भन्ने हुन्छ होला, तपाईहरुको हानेको तरिका मिलेको हुँदैन। खैजरीलाई हान्दाखेरि ट्याक्क हानेर छोडिहाल्नुपर्छ है, हात यहीँ राख्यो भने आवाज आउँदैन। यसरी हात हटाइहाल्नुपर्छ। धिन, ल हेर्नु, धिन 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 धिन। अब यसलाई अलिक टाइमिङ मिलाएर हानौँ। धिन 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 धिन। त्यो सुरुमा गीत गाउने बेलामा यस्तो सुरुमा है। यति गरिसकेपछि यसलाई धेरैभन्दा धेरै अभ्यास गर्नुहोला र यसरी राम्रो आवाज निकाल्न तपाईले प्रयास गर्नुहोला। र यति भइसकेपछि तपाईको गीत उठाउने बेलामा ता, अब धिन ता धिन ताक धिन धिन ताक धिन धिन यस्तो हुन्छ। अब त्यसको लागि चाहिँ यो चोर औँला चाहिँ यता अगाडिपट्टि अलिकति प्रेस गरेर हान्नुपर्ने हुन्छ है। ता ए ता ता। अब गीत उठाउने बेला धिन ता धिन ताक धिन धिन ताक धिन धिन। ल हेर्नु, धिन ता धिन ताक धिन धिन ताक धिन धिन, यसरी बजाइन्छ। यो खैजरी बजाउने तरिकालाई तपाईले यो सुरुको तरिकालाई धेरैभन्दा धेरै तपाईले अभ्यास गर्नुहोला र एकदम क्लियर राम्रो आवाज निकाल्ने तपाईले बनाउनुहोला। र यति गरिसकेपछि म फेरि तपाईहरुलाई खैजरीको अरू बिटहरू, अरू बोलहरू र खैजरी बजाउने गीतमा कसरी बजाउने भन्ने तरिकाहरू चाहिँ सिकाउने नै छु। म तपाईहरुलाई सम्पूर्ण जानकारी दिने नै छु। र अहिलेलाई भने यो भागको लागि यति नै, अर्को भागमा फेरि भेटौँला। हवस् त, धन्यवाद, नमस्कार। झोरले जेदु सेमिङे पाउ।